म अहिले बानेश्वरमा मेरो चुनावी सम्पर्क कार्यालय नजिकै एउटा फुटपाथमा उभिएर बोलिरहेको छु। यो फुटपाथबाट दैनिक रूपमा यात्रा गर्दा मलाई लाग्छ, यदि मेरो घरमा या तपाईँको घरमा एकजना अपाङ्गता भएको व्हिलचेयर लिएर हिँड्नुपर्ने व्यक्ति भइदिएको भए अथवा एकजना दृष्टिविहीन भइदिएको भए यो फुटपाथबाट कसरी यात्रा गर्ने होला र त्यसको पीडा हामी आफैलाई नपरिकन मात्र महसुस गर्नै सक्दैनौँ। समयको यो कालखण्डमा आएर संसारभरि विकास कस्तो हुन्छ भन्ने देखेर पनि हामी गएको एक डेढ वर्षभित्र बनाएका फुटपाथहरू यो गतिका बनाइरहेका छौँ। यो गाईजात्राबाट हामीले कसरी पार पाउने? हामीसँग दक्ष इन्जिनियर र जनशक्ति नभएको होइन, नभएको सिर्फ असल नियत भएको नेतृत्व नभएको हो, जोसँग दूरदृष्टि छैन, जोसँग देशको लागि गर्ने प्रतिबद्धता छैन, सिर्फ पार्टी र आफ्नै लागि गर्ने प्रेरणा मात्र छ। अहिले यो फुटपाथ मात्र होइन, यो बाटोको गति होस् अथवा हामीले राखेका साइनबोर्डहरू हुन् अथवा हामीले तानेका तारहरू हुन्, यस्तो तरिकाको विकासको स्वरूप हामीले यो समयमा भोग्नु परिरहेको छ र त्यसलाई बदल्ने एकमात्र उपाय चुनाव हो। र यो चुनावमा विकल्प छ। हामी तराजु चुन्न लिएर यो देशलाई साँच्चीकै दूरदृष्टिपूर्ण ढङ्गबाट र विकासको स्वरूप कस्तो हुन्छ भन्ने कुरा बुझेर र विभिन्न विज्ञहरू साथमा लिएर साँच्चीकै इमानका साथ यो देश बदल्छौँ भनेर आएका छौँ। तर हामीलाई तपाईँहरूको साथ चाहिन्छ। गएको स्थानीय चुनावमा काठमाडौँले स्वरूप फेर्ने मौका गुमायो, अब यो देशले स्वरूप फेर्ने मौका नगुमाओस् भन्ने हाम्रो आग्रह हो। हामीलाई तपाईँहरूले भोट दिनुभयो भने, तराजुमा तपाईँहरूले भोट दिनुभयो भने हामी यो देशको विकासलाई साँच्चीकै अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप अगाडि लैजानेछौँ र यो देशलाई हाम्रै जीवनकालमा रूपान्तरित गरेरै छोड्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। केवल हामीलाई तपाईँको साथ चाहिएको छ। धेरै धेरै धन्यवाद।